नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एक यस्ता पात्र हुन् जो बिना राष्ट्रिय राजनीतिको इतिहास पुरा हुनै सक्दैन। व्यक्तिगत रूपमा प्रचण्डलाई मन पराउनु नपराउनु त्यो नितान्त आआफ्नो अधिकारको कुरा हो, तर समग्र नेपालको राजनीतिक इतिहासको कुरा गर्नुपर्दा प्रचण्डको नाम चाहेर पनि कसैले मेटाउन सक्दैनन्। शासन व्यवस्था परिवर्तनका लागि भूमिगत रहेर जनयुद्धको नेतृत्व गरेका प्रचण्डले आफ्नो व्यक्तित्वलाई यतिसम्म उचाइमा पुर्याइसक्दा अब भने उनी गल्न थालेका छन्। प्रचण्डको अहिलेको राजनीतिक अवस्थालाई बुझ्न उनले प्रयोग गर्ने सदन वा सडक प्रत्येक मञ्चबाट दिने अभिव्यक्ति सुने पुग्छ। सधैँ सत्ताकै खेलमा मात्रै रमेको र आफूले विगतमा गरेको भुल सच्याउनु पर्ने स्वीकारोक्ति गर्नु नै अहिलेको प्रचण्डको राजनीतिक अवस्थाको ऐना बनेको छ।
सरकारमा जाने र छोड्ने मात्रै कुरालाई ध्यान दिँदा कम्युनिस्ट आन्दोलन आज रक्षात्मक अवस्थामा देखिएको छ। त्यसकारण हामीले जोड दिनुपर्ने आन्दोलनमै हो, सङ्घर्षमै हो। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, श्रमजीवी जनताको आन्दोलनमा सहभागिता, त्यसमा केन्द्रित भएर मात्रै हामीले रूपान्तरण सम्भव गराउन सकिन्छ।
त्यत्रो दलभन्दा पनि सत्ताको नेतृत्व गर्ने मोह नहटाएका प्रचण्डले एजेन्डालाई तिलाञ्जली दिएरै भए पनि सत्ताबाट विमुख हुन चाहेनन्। तर अहिले सत्ताबाट मात्रै नभई प्रतिपक्षकै नेताका रूपमा पनि उनको भूमिकालाई सत्ताले नजरअन्दाज गरेपछि बल्ल प्रचण्डको दिव्य दृष्टि खुलेको छ। रुकुम पूर्वबाट चुनाव जिते पनि न आलोचना न त अर्थी नै सुनिदिने कोही नहुँदा संसदमा जान नसक्ने अवस्था बनेको छ। उनकै कार्यकालमा हालको सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउँदा केही भ्रष्टाचारको फाइल खोल्दाको गुणको बदला मागिरहेका छन्। प्रचण्डले भाषणमा आत्मसमीक्षाको कुरा गरिरहँदा उनका निर्वाचन क्षेत्रका नागरिकले भने उनीमाथि अझै विश्वास गर्न सकिरहेका छैनन्। रुकुम पूर्वका नागरिकले पटक पटक विभिन्न समस्या राखेर तेर्स्याउने प्रश्नले उनीमाथिको विश्वास छरपष्ट पारिरहेको छ।
बाटो खुलाइदिनु पर्यो। हजुर भोट माग्न आउँदाखेरि त यहाँ बाटो सफा गर्नुभएको थियो नि, यो रोड सफा गर्नुभएको थियो नि, अनि अघि पछि चिल्लाकारहरूमा आउनुभएको थियो नि। हो त्यसै गरी यहाँ फेरि बाटो खुलाइदिनु पर्यो कि हजुर भोट माग्न आउँदा मात्र यहाँ बाटो खुलाउने, उस दिन अरू बेला चासै नदिने होइन कि यो रुकुम पूर्व।
उनले भाषणमा आत्मालोचना गरे पनि राजनीतिक चरित्र भने अझै देखाउन सकेका छैनन्। जनयुद्धमा होमिएका सहयोद्धाहरूसँगको साथ छोड्दै पटक पटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग स्वर्ग र नर्क जाने बाचा तोडे पनि उनी अझै गर्दन मिलाउन कुनै सङ्कोच मान्दैनन्। सहयोद्धाहरूलाई पुनः एक गराएर सङ्गठन निर्माण गर्नुभन्दा उनी ओलीसँग एकता गरेरै बैतरणी तर्नमा सुरक्षित महसुस गरिरहेका छन्। पार्टीमा उनको खिलाफ जान सक्ने हिम्मत कसैको नहुँदा पार्टीभित्र उनी सुरक्षित नै छन्। तर उनको भाषणमा सुनिने आत्मालोचना र व्यवहारमा देखाउने यथार्थले के साँच्चीकै अब फेरि प्रचण्डको भुल स्वीकारोक्तिलाई जनताले पत्याएर फेरि पुरानै विरासतमा फर्काउलान् त भन्ने प्रश्न जीवितै छ।
सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्दछ आफैलाई पहिला, र यिनीहरूबाट चाहिँ केही हुनसक्छ है भन्ने कुरा चाहिँ पहिला त आफ्नो पार्टी पङ्क्तिलाई, त्यसका आधारमा आम जनतालाई एउटा आशा भरोसा चाहिँ हामीले भर्न सक्यौँ, वितरण गर्न सक्यौँ भने त्यसका आधारमा बल्ल एउटा जनमत निर्माण गर्न सकिन्छ। आजको जस्ताको तस्तै जाँदाखेरि जनताले हामीलाई पत्याउनु हुन्न। यही अहिलेको एक्जिस्टिङ अल ओभरअल कुरालाई त जनताले चाहिँ अस्वीकारै गरे हो नि, त्यो त स्वीकार्नु पर्यो भन्दा यो जस्ताको तस्तै हामीलाई फेरि स्वीकार्छन् भनेर भन्न थाल्यो भने त्यो मनगत हुन्छ। हामीले आफूलाई बदल्ने, पुनर्गठन गर्ने, रूपान्तरणको दिशामा जाने र जनतामा आशा भर्दाखेरि अबको नयाँ ढङ्गले वैकल्पिक शक्ति नेपालको कम्युनिस्ट आन्दोलन।
सशस्त्र जनयुद्धबाट प्राप्त उपलब्धिलाई आत्मसात गर्दै गरिब निमुखा उत्पीडनमा परेका वर्गहरूको हकहितमा काम गर्नुपर्ने कम्युनिस्टहरू पुँजीपतिको पछि लाग्दा आफ्नै एजेन्डाबाट च्युत हुन पुगेको प्रचण्डको निष्कर्ष छ। प्रचण्डसँग संसदमा जनादेशले दिएको सङ्ख्या, सडकमा शक्ति र परिवर्तनको एजेन्डामाथि जनताको विश्वास भए पनि उनले ती सबैलाई चटक्कै भुलेर सत्ताको मोहमा मात्र रम्दा दुर्दशा भोग्नु पर्यो। तर उनमा देखिएको योगलाई राजनीतिबाट टाढा रहनुभन्दा पनि पुनः विरासत फर्काउनेतर्फ केन्द्रित रहेको देखिन्छ। लामो राजनीतिक यात्राको थकान, असफलताको स्वीकारोक्ति र विगतलाई फर्केर हेर्ने उनको बाध्यात्मक अभिव्यक्ति सामान्य राजनीतिक भाषणभन्दा पनि सुझबुझपूर्ण राजनीतिक रणनीति भएको बुझिन्छ। प्रदेशको सत्तामा जान एमालेसँग गठजोड गरेका नेकपा संयोजक प्रचण्ड समय परिस्थिति कालअनुसार सेन्टिमेन्ट क्याच गर्न तथा वाक चातुर्यमा माहिर छन्। तर यसका बावजुद फेरि विरासत फर्काउने उनको रणनीतिक चाल कति सफल हुन्छ त्यो भने समयले नै निर्धारण गर्नेछ।